नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को दिन नजिकिँदै गर्दा यति बेला जनताका मनमा एक प्रकारको कौतूहलता छ अनि नेताका मनमा पनि कौतूहलता छ कि फागुन 21मा हुने निर्वाचनपछि देशको ठुलो दल कुन बन्ला भन्ने यो कौतूहलता। निर्वाचन नजिकिँदै जाँदा अर्को प्रकारको कौतूहलता पनि छ कि देशको प्रधानमन्त्री अब सुशीला कार्कीपछि को बन्ला। दलहरू जो चुनावी मैदानमा छन् उनीहरूले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर चुनावी मैदानमा उत्रिएको अवस्था छ। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुन लागेको होइन र त्यस्तो व्यवस्था पनि छैन। तर दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर चुनावी मैदानमा उत्रिनुलाई कुन रूपमा लिन सकिन्छ र अहिले जो चुनावी मैदानमा रहेका मध्ये प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वारहरूमा अब्बल चाहिँ कसलाई के आधारमा भन्ने सन्दर्भमा केन्द्रित रहेर आज मूलत हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले कुराकानीको सुरुवात यो फागुन 21 को निर्वाचनको मिति नजिकिँदै जाँदा यो नेपाली राजनीति कसरी ध्रुवीकृत भएको छ भनेदेखि नयाँ दल र पुरानो दल भन्नेमा कि मैले त्यहाँबाट अगाडि बढाउन चाहेँ। नयाँ दलको परिभाषा के हो, पुरानो दल कस्तालाई भन्ने, नयाँ दल कस्तालाई भन्ने, अनि अरू जिज्ञासा राख्छु यहाँ।
सर्वप्रथम त नयाँ र पुरानोलाई चाहिँ हामीले एउटा दर्ताका हिसाबले, अर्को योगदानका हिसाबले र त्यसपछि गएर अर्को भनेको नेतृत्वका हिसाबले एउटा सामान्य अर्थमा बुझ्ने भनेको त्यो हो। त्यसले गर्दाखेरि अब दर्ताका हिसाबले उनीहरूले गरेका सङ्घर्षका हिसाबले भनियो भने पुरानो दल भनेर यो देशमा चाहिँ दुईवटा दल हो। नेपाली काङ्ग्रेस 2007 सालदेखि नै त्यो क्रान्तिदेखि चाहिँ निरन्तर रूपमा चाहिँ लोकतान्त्रिक आन्दोलन गर्दै आइरहेको र आज पनि चाहिँ सिग्निफिकेन्ट नम्बरमा चाहिँ संसदमा चाहिँ उसको चाहिँ उपस्थिति गएको विघटित प्रतिनिधि सभामा, अर्थात् पहिलो दल। त्यसपछि गएर कम्युनिस्ट पार्टी चाहिँ 6 सालदेखि नै दर्ता भएको, तर झापा विद्रोहपछि चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ सशक्त रूपमा चाहिँ आएर कम्युनिस्ट आन्दोलनलाई हाँकेर यहाँसम्म लिएर आएका छन्। त्यसले गर्दाखेरि ती दुईटा चाहिँ पुरानो हो। बाँकी चाहिँ 2052 सालमा एउटा माओवादी पार्टी भन्ने चाहिँ जन्मेको थियो, सशस्त्र विद्रोह सुरु गरेको थियो, तर 82को चाहिँ जेनजी आन्दोलनपछि त्यो पार्टी पनि सकिएर गयो। भनेपछि चाहिँ पुराना पार्टीहरूलाई चाहिँ हामीले हिस्ट्रिकल्ली हेर्दै आउने हो भने प्रजातन्त्रको प्राप्तिपछि 2047 सालपछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर एउटा बन्यो, त्यो पनि एउटा पुरानै पार्टी र आजसम्म पनि त्यो निरन्तर नै छ। त्यसले गर्दाखेरि इतिहासका हिसाबले उनीहरूले गरेको चाहिँ चाहे प्रजातान्त्रिक आन्दोलन होस् चाहे कम्युनिस्ट आन्दोलन, त्यसका हिसाबले चाहिँ दुईवटा पुराना दल, अरू बाँकी दलहरूलाई चाहिँ नयाँ पनि भन्न सकियो, नयाँ पुराना पनि भन्न सकियो। र अहिले पछिल्लो समयमा आइसकेपछि 2079 सालको चाहिँ निर्वाचनमा भाग लिएको दललाई पनि चाहिँ हामीले चाहिँ नयाँ दलको रूपमा चाहिँ लिइरहेका छौँ। त्यो भयो भने चाहिँ त अब सबैभन्दा नयाँ दल भने चाहिँ त ऊ नै होला नि त, अहिले गठन भएकाहरू अथवा कम्युनिस्ट पार्टीहरूका टुक्रा टाक्री जोडेकाहरू, नेकपा, त्यो पनि हुन सक्ला। त्यसले गर्दा यसको चाहिँ यकिन भएको छैन। यहाँनिर यकिन कसरी गर्ने त नयाँ र पुरानो भन्नेलाई चाहिँ नेतृत्वबाट गर्ने हो। जो चाहिँ 30-35 वर्षदेखि निरन्तर नेतृत्वमा छन् तिनलाई चाहिँ पुरानो, र जो चाहिँ अहिले चाहिँ जो चाहिँ पुराना दल हुन् नेतृत्व नयाँ आएको छ भने त्यो नेतृत्वलाई चाहिँ नयाँका आधारमा नयाँ भनेर भन्ने कुरा हो, तर दलका हिसाबले पुरानो पनि हुन सक्छ।
अहिले यति बेला जस्तो नयाँ कि पुरानो भन्नेमा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई नयाँ भन्छ र यो विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसले भनिराखेको छ कि नयाँ चाहिँ हामी हो भनेर, तपाईँ चाहिँ कसलाई नयाँ भन्नुहुन्छ, के आधारमा भन्नुहुन्छ?
मैले नयाँ नेतृत्वका हिसाबले त नेपाली काङ्ग्रेस नयाँ नै हो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा नेतृत्वका हिसाबले। अब दलको चाहिँ एक्जिस्टेन्सका हिसाब र योगदानका हिसाबले चाहिँ त्यो त पक्कै पनि लामो इतिहास भएको कारणले गर्दाखेरि चाहिँ पुरानै दलको रूपमा चाहिँ नेपाली काङ्ग्रेसलाई लिइन्छ, एउटा ऐतिहासिक दलको रूपमा लिइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो मामलामा चाहिँ उसको खासै भन्यो भने नेपालको कुनै पनि आन्दोलनमा पार्टी त लोकतान्त्रिक नै हो, लोकतान्त्रिक आन्दोलनमा पनि उसको कहीँ कतै भूमिका छैन भनेपछि त्यो हिसाबले चाहिँ उसलाई नयाँ भनेर चाहिँ भनिएको होला। अर्थात् चाहिँ 2079मै दर्ता भएको होइन, 79मै दर्ता भएर चाहिँ अनि राष्ट्रिय निर्वाचनमा भाग लिएको चाहिँ त्यो एउटा दर्ताका हिसाबले अथवा चाहिँ स्थापनाका हिसाबले चाहिँ नयाँ र पुरानो त्यसरी भन्न सकियो। तर नेतृत्वका हिसाबले चाहिँ त रवि लामिछानेजी दर्ता भएदेखि आजसम्म पनि पार्टी सभापति हुनुहुन्छ। कम्तीमा पनि नेपाली काङ्ग्रेसमा चाहिँ एउटा नयाँ नेतृत्व त यहाँ आएको छ नि त। त्यसले गर्दाखेरि नेतृत्वका हिसाबले नेपाली काङ्ग्रेस नै नयाँ हो नि त।
अब यो दुई दलकै जो कुराकानी गर्दाखेरि नि रासोपा र नेपाली काङ्ग्रेस हैन, यी दुई दलको कुरा गर्दाखेरि अब जस्तो यति बेला मान्छेले नयाँ पुरानो भनेर भनिरहेका छन्, चाहे अरू अरू दलका विषयमा पनि कुरा गरौँ, नयाँ कुन पुरानो कुन, नयाँ कुन पुरानो कुन भन्ने यो विषय अहिले चुनावको अगाडि छ कि वास्तवमा जनतालाई चाहिएको नयाँ दल मात्रै हो या नयाँपन चाहिएको हो कि त्यहाँ चाहिएको चाहिँ जनतालाई के हो?
जनतालाई चाहिँ चाहिएको चाहिँ मूल रूपमा नयाँ नेतृत्व हो। आज चाहिँ यसो नागरिकको मनोविज्ञान हेर्दाखेरि चाहिँ नयाँ नेतृत्व चाहिँ नेपाली नागरिकलाई चाहिएको। किन भन्दाखेरि 30औं वर्षदेखि चाहिँ नि एकै खालको नेतृत्व चाहिँ उनीहरूले चाहिँ हेर्दै आइरहेकोले नेतृत्व परिवर्तन हुन सक्दैन र भन्ने खालको चाहिँ जुन प्रश्न थियो त्यो प्रश्नको चाहिँ उत्तर खोज्ने क्रममा अहिले पछिल्लो समयमा कम्युनिस्ट पार्टीमा त नेतृत्व परिवर्तन भएन, तर नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएको कारणले त्यहाँ नेतृत्व परिवर्तन भयो। खोजेको चाहिँ नयाँ नेतृत्व हो, किनभने नेपाली जनताले खोजेको त धेरै कुराहरू छन् नि त। एउटा स्थायित्व खोजेको छ, समृद्धि खोजेको छ, त्यसपछि गएर चाहिँ सबैभन्दा महत्त्वपूर्ण सुरक्षा खोजेको छ। उसले खोजेको धेरै कुराहरू छन्। तर राजनीतिक चाहिँ जुन अहिलेको चाहिँ स्थिति छ त्यो राजनीतिक स्थितिमा उनीहरूले खोजेको चाहिँ नयाँ नेतृत्व हो र सम्भव भएसम्म चाहिँ सरल र सरलीकृत र चाहिँ सुशासन खोजेको हो। त्यसले गर्दाखेरि चाहिँ नागरिकको खोजाइहरू धेरै छन्। गहिरिएर उनीहरूसँग चाहिँ संवाद गर्ने हो भने चाहिँ नागरिकका चाहिँ धेरै छन्, उनका चाहिँ गुनासाहरू पनि छन्, उनका आशा र अपेक्षाहरू पनि छन्। तर त्यो सबैभन्दा महत्त्वपूर्ण उनको आशा र अपेक्षा भनेको चाहिँ गभर्मेन्टले मिनिमम चाहिँ डेलिभरी गर्नुपर्छ भन्ने खालको चाहिँ अपेक्षा पक्कै पनि छ। त्यसका लागि चाहिँ एउटा नेतृत्व आयो भने सायद त्यो नेतृत्वले चाहिँ त्यो खालको गरिदिन सक्छ कि भन्ने पिपुलले चाहिँ त्यो एउटा अपेक्षा चाहिँ राखेकै छ।
अहिले अब यो चुनावमा प्रधानमन्त्रीका उम्मेद्वारहरू नै प्रस्ताव गरेर दलहरू मैदानमा छन्। अहिले नेपाली काङ्ग्रेसका तर्फबाट गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा नेपाली काङ्ग्रेसले अगाडि सारेको छ। यता रासोपाले बालेन शाहलाई, यता एमाले केपी शर्मा ओलीलाई, उता श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई, हैन? यी चारजनाको तुलना तपाईँ कसरी गर्नुहुन्छ र प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका मध्ये भनौँ न विभिन्न कारणले तपाईँलाई अब्बल चाहिँ को र किन लाग्छ यो भनिदिनुहोस् त।
अब यस्तो छ, अब्बल मैले चाहिँ एउटा कुरा चाहिँ भनौँला, पिपुलको चोइस अर्को हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ भन्नुपर्ने चाहिँ मेरो दायित्व केही कुराहरू पक्कै पनि छन्। मैले चाहिँ कुनै पनि चाहिँ उम्मेदवार अथवा प्रधानमन्त्रीको उम्मेदवारलाई छनौट गर्दै गर्दाखेरिमा चाहिँ पात्रता भन्दा पनि चाहिँ यो त दलीय सिस्टम हो नि त। पहिलो कुरा चाहिँ दल महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि त्यो दलको चाहिँ इतिहास भयो, उसले गरेको योगदान भयो र त्यसपछि गएर उसले स्थायित्व दिन सक्छ कि सक्दैन भन्ने कुरा अहम सवाल हो। त्यो मामलामा चाहिँ मैले दलीय हिसाबले हेर्दै गर्दाखेरिमा मानौँ न आज दुईवटा चाहिँ डेमोक्रेटिक दल नै हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, र तिनीहरू फेरि 30 देखि 35 वर्षको चाहिँ 35% चाहिँ जुन जनमत छ, लिबरल जनमत छ, त्यहीभित्र चाहिँ खेल्ने हुन्। तर अहिले चाहिँ केही हदसम्म चाहिँ नयाँ दल भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई चाहिँ क्लेम गर्दै गर्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीले अरूहरूको जनमतलाई पनि चाहिँ भत्काउने र तान्ने काम पनि चाहिँ त्यो गरिरहेको स्थिति छ। त्यो परिस्थितिमा चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेसी चाहिँ घोषणा गरियो र हामीले अलिकति चाहिँ हिजोको चाहिँ जनमतलाई नै हेर्नुपर्ने हुन्छ। हिजो चाहिँ चौथो नम्बरको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, एकाएक पहिलो नम्बरमा आउँदै गर्दाखेरिमा चाहिँ त पक्कै पनि चाहिँ त्यो वेब त आउनुपर्ने होला नि त। सायद त्यो वेब आएको छ छैन त्यो चाहिँ बाहिर अनुभूति गर्ने कुरो। सामाजिक सञ्जालका भरमा मात्रै चाहिँ हामीले वेब आएछ भनेर भन्यौँ भने सम्भवतः त्यो चाहिँ अन्याय नै हुनेछ। किनभने आम जनमानसमा चाहिँ अर्को किसिमको चाहिँ मनोविज्ञान पनि हुनसक्छ, त्यसतर्फ पुगेको छ कि छैन त्यो चाहिँ एउटा महत्त्वपूर्ण छ। र त्यसका लागि चाहिँ उसको सङ्गठन छ कि छैन भनेर भन्दाखेरि 3-3.5 वर्षमा चाहिँ नेटवर्क होला, देशव्यापी नेटवर्क बनेको हुनसक्ला, तर त्यो जुन तहमा पुरानो चाहिँ दल भनेर जुन तहमा चाहिँ हामीले नेपाली काङ्ग्रेसलाई चाहिँ तुलना गऱ्यौँ भने त नेपाली काङ्ग्रेसको सङ्गठन भने चाहिँ त पञ्चायत कालभरि पनि रहेछ, त्योभन्दा अगाडि पनि रहेछ, त्योभन्दा पछाडि पनि निरन्तर रूपमा चाहिँ सङ्गठन भएको छ। त्यसले गर्दाखेरि चाहिँ दलीय हिसाबले हेर्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेस इतिहासको विभिन्न कालखण्डमा आफूलाई चाहिँ एक हिसाबले प्रमाणित गरेको छ, त्रुटिहरू पनि गरेको छ, त्यसमा दुई मत छैन। तर लोकतान्त्रिक मूल्य पद्धतिमा चाहिँ उसले जुन आफ्नो अडानहरू राखेको छ, एउटा चाहिँ चोइस त्यहाँनिर हुनसक्छ र त्यसमाथि पनि अहिले नेतृत्व परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ जुन अलिकति चाहिँ डेमोक्रेसी र त्यसपछि गएर त्यसको भ्यालुजबाट केही हदसम्म चाहिँ डिरेल भएको भनेर चाहिँ आरोप पनि यसभन्दा अगाडिको चाहिँ नेतृत्वलाई लागेको थियो, त्यसलाई पनि अहिले चाहिँ गगन थापाको नेतृत्व आउँदै गर्दाखेरिमा नेपाली काङ्ग्रेस आफ्नो भ्यालुजमै बसेर चाहिँ अगाडि बढ्छ भनेर भन्दै गर्दाखेरिमा सम्भवतः लिडरसिपकै हिसाबले हेर्दै गर्दाखेरिमा गगन थापा आफूलाई प्रमाणित गर्दै आएको लिडरसिप हो। उसले हरेक चाहिँ विद्यार्थी राजनीतिदेखि लिएर चाहिँ तपाईँको चाहिँ इभन एकपटक चाहिँ मन्त्री हुने अवसर पनि पाए। मन्त्री हुँदै गर्दाखेरिमा पनि एउटा स्किम त लिएर आए नि, आम गरिबको चाहिँ लाई ध्यानमा राख्दै गरिबलाई चाहिँ फोकस गर्दै चाहिँ जुन एउटा इन्सुरेन्स लिएर आएका थिए, हेल्थ इन्सुरेन्स लिएर आएका थिए, बिमा लिएर आए, जुन स्वास्थ्य बिमा लिएर आए, वास्तवमा चाहिँ आज धरापमा पर्ने स्थितिमा गइरहेको छ त्यो, होइन। त्यो एउटा चाहिँ के हो भन्दाखेरि आम पिपुललाई पनि चाहिँ हेर्नुपर्छ भन्ने खालको अलिकति आफूलाई चाहिँ प्रमाणिक रूपमा नै म काम गर्न सक्ने चाहिँ नेतृत्व हो, ममा त्यो प्रखरता छ भनेर चाहिँ उनले प्रमाणित गरिसकेको स्थिति छ। त्यसले गर्दाखेरि अब्बलताका हिसाबले त गगन थापा त एउटा अब्बल, कन्ट्रिब्युसनका हिसाबले उनको मेच्योरिटी, पोलिटिकल मेच्योरिटी पनि चाहिँ धेरै नै देखिन्छ भने बालेनजी चाहिँ महानगरमा चाहिँ पक्कै पनि उहाँले चाहिँ राम्रो काम गरे हो। काठमाडौँ महानगरपालिकामा गरेको कामलाई चाहिँ प्रशंसा नै गर्नुपर्ने हुन्छ। तर उहाँले काम गर्नुभयो र केही चाहिँ काठमाडौँका चाहिँ कोर समस्याहरू हुन्छन्, यो काठमाडौँ मात्रै होइन, यो विशेष गरेर चाहिँ एसियन कन्ट्रिजको चाहिँ जुन सिटिजहरू हुन्छ त्यो सिटिजमा चाहिँ दुई खालको नागरिक हुन्छ। एउटा एकदमै चाहिँ तल्लो तहमा चाहिँ रहेको हुन्छ, भुइँ तहमा रहेको हुन्छ, अर्को चाहिँ मध्यम र माथिल्लो तहमा रहेका हुन्। यहाँ भुइँ तहकालाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ विस्थापन गरियो। उनीहरूले विकल्प के दियो त? जस्तै मकै पोलेर खाइरहेका थिए होइन, त्यसपछि बदाम बेचेर चाहिँ खाइरहेका थिए, साना चाहिँ ती खुद्रा व्यापारीहरू चाहिँ एउटा ठेलागाडामा चाहिँ तपाईँको सामान बेचेर पनि जीविकोपार्जन चलाइरहेका थिए भने तिनलाई विस्थापन त गऱ्यौँ, तर त्यसपछि कहाँनिर व्यवस्था गऱ्यौँ त? त्यसले गर्दाखेरि त्यो अल्टरनेटिभको बारेमा चाहिँ सायद बालनजीको त्यहाँनिर ध्यान नपुगेको हो कि त्यो एउटा छ।
विकल्प दिन उहाँले सक्नु भएन।
विकल्प दिन पक्कै पनि सक्नु भएन। जस्तो विकल्प भने चाहिँ धेरै हुन्छन् हेर्नुहोस्, किन भन्दाखेरि महानगरपालिका आफैमा पनि सक्षम र चाहिँ आर्थिक रूपमा पनि सबल महानगरपालिका हो। तपाईँ एउटा बुट पोलिस गरेको त लाई त व्यवस्थापन गर्न सकिन्छ नि त। बाटोमा परेर बुट पोलिस गरिरहेको छ, जब चाहिँ उसले बुट पोलिस गर्न पाएन उसको दिन चाहिँ उसको चाहिँ त्यो दिन छाक टर्दैन। भनेपछि त्यो चाहिँ जुन भुइँ मान्छे हो, भुइँ मान्छेको चाहिँ जुन खालको समस्याहरू हुन् तिनलाई विकल्पविहीनतामा चाहिँ जुन लिएर गइयो, वास्तवमा चाहिँ त्यहाँनिर पनि चाहिँ उहाँको नेतृत्वको चाहिँ परीक्षण त्यहाँनिर चाहिँ हुने हो।
बालेन शाह भुइँ मान्छेको नेता बन्न सक्नु भएन।
पक्कै पनि उहाँ आउँदैखेरिमा पनि एक हिसाबले भने हाइफाई ढङ्गबाटै आउनुभयो, किनभने त्यो भुइँ मान्छेसँग चाहिँ लडेर भिडेर भुइँ मान्छेको चाहिँ आवाजलाई बोकेर चाहिँ उहाँ आएकै पनि होइन। मोडरेटली उहाँभन्दा अरू बाँकी सबै जो प्रधानमन्त्रीको आफूलाई चाहिँ क्लेम गरिरहेका छन् तिनीहरू ती सबैसँग चाहिँ जोडिएर आएका हुन्। त्यसमा चाहिँ राजनीति गर्ने मान्छे भनेको चाहिँ त तपाईँ सबै तह र तब्कासँग चाहिँ जोडिएको हुनुपर्छ र उनीहरूसँग चाहिँ निरन्तर चाहिँ संवादमा चाहिँ रहनुपर्ने हुन्छ र त्यो आवाजलाई चाहिँ बोक्न सक्नुपर्ने हुन्छ। त्यो आवाजलाई चाहिँ बोक्न सकेको त आजसम्म पनि देखिएको छैन। हो, महानगरपालिकाको जुन एउटा स्ट्यान्डर्ड हो त्यो स्ट्यान्डर्डलाई चाहिँ उहाँले मेन्टेन गर्न सक्नुहुन्छ
तर फेरि महानगरकै कुरा गर्दाखेरि नि जस्तो एउटा प्रतिवेदन जो पछिल्लो समयमा सार्वजनिक भएको थियो होइन, 6वटा महानगरपालिकामध्ये उहाँले नेतृत्व गरेको काठमाडौँ महानगरपालिका चाहिँ कार्य सम्पादनका हिसाबले सबैभन्दा कमजोर होइन, सबैभन्दा पुछारमा हो।
हिसाबले सबैभन्दा कमजोर हो, सबैभन्दा कमजोर हो।
यसलाई चाहिँ आधार मानेर तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ ताकि यो कमजोर जो कार्य सम्पादन होइन भनेर मान्छेहरूले भनिरहेका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, मेरो त्यसमा प्रश्नै छ। बालेनजी आइसकेपछि त भन्नै पर्छ डे फर्स्टदेखि नै चाहिँ उहाँ चाहिँ जहाँ अहिले चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ झापा क्षेत्र नम्बर 5, नेकपा एमालेका अध्यक्ष, कहिले प्रधानमन्त्री भएका, कहिले प्रतिपक्ष भएका नेतासँग चाहिँ उहाँ जुधिरहनु भयो। र प्रतिपक्षमा हुँदाखेरिमा पनि त शक्ति त हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ जुन जुझ्ने क्रम भयो, त्यो जुझ्ने क्रमले गर्दाखेरि कहिले ओली सत्तामा आउँदै गर्दाखेरि उहाँले त्यो सहयोग नपाएर पनि एउटा हुन सक्ला। दोस्रो के हो त भन्दाखेरि बालेनजीको उद्देश्यलाई चाहिँ हामीले अलिकति थोरै हेर्नुपर्ने हुन्छ। बालेनजीको उद्देश्य भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनु भनेको चाहिँ यसपटक चाहिँ बिचमा चाहिँ चुनाव भयो अथवा 84मा चुनाव हुँदै गर्दाखेरिमा चाहिँ एज ए चाहिँ आफूलाई चाहिँ प्रिमियरको रूपमा चाहिँ प्रोजेक्ट गरेको जस्तो चाहिँ देखियो। उद्देश्य उहाँको अर्को रहेछ। त्यो एउटा सिँढी भन्दै गर्दाखेरिमा चाहिँ उहाँले एउटा मरौलेस बाहिर आवरणमा चाहिँ चर्चा परिचर्चा र चाहिँ एउटा काम गरेको चाहिँ स्थितिलाई चाहिँ देखाइदिने, तर अब्जेक्टिभ चाहिँ उहाँको अन्यत्रतिर हुँदै गर्दाखेरिमा चाहिँ सायद पुरै ध्यान त्यहाँ दिन नसकेको हो कि भन्ने कुरा चाहिँ त्यो चाहिँ जुन पर्फर्मेन्स छ जम्मा 100मा चाहिँ 44 नम्बर होइन उहाँले प्राप्त गरेको, बल्ल बल्ल पास भएको स्थिति हो नि त। 100मा 44 नम्बर प्राप्त गर्नुको अर्थ के हो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ महानगरलाई चाहिँ एज आफ्नो राजनीतिक करियरको भर्याङ बनाउँदै गर्दाखेरिमा सायद त्यहाँ डेलिभरी भन्दा पनि चाहिँ उहाँले राजनीतिक रूपमा नै चाहिँ त्यसलाई चाहिँ अगाडि लिएर जाँदै गर्दाखेरिमा चाहिँ पर्फर्मेन्समा चाहिँ पक्कै पनि कमजोरी भएको हो भनेर भन्न सकिन्छ।
गगन थापा र बालेन शाहको त्यो तुलना गर्नुपर्दा चाहिँ कसरी तुलना गर्नुहुन्छ भन्नुहोस् त?
अब उमेरका हिसाबले तुलना गरौँ भने बालेनजी 35 वर्ष मुनिको चाहिँ हुनुहुन्छ। मैले चाहिँ त्यो उमेरलाई भन्न खोजेको होइन। गगनजी 50को हाराहारीमा हुनुहुन्छ। त्यसले गर्दाखेरि झन्डै चाहिँ 1.5 दशकको उहाँहरूको बिचमा चाहिँ उमेरको अन्तर छ। त्यसले गर्दाखेरि जनरली चाहिँ नेपाली सोसाइटीलाई अथवा होल एसियन सोसाइटीलाई र त्यति मात्र नभएर इस्टर्न फिलोसफीले, पूर्वीय दर्शनले चाहिँ निर्माण गरेका जति पनि चाहिँ समाजहरू छन्, त्यो भ्यालु सिस्टमबाट चाहिँ गाइडेड भएका समाजहरू छन्, त्यो समाजले चाहिँ समहाउ एउटा प्याटर्नेजको कुराहरू गर्छ। एजलाई चाहिँ उसले के गर्छ भने रिगार्डको रूपमा चाहिँ हेरेको हुन्छ र त्यो एउटा मेच्योरिटी र एक्सपिरियन्सको रूपमा चाहिँ हेरेको हुन्छ र त्यो प्याटर्नेज सोसाइटीमा चाहिँ उमेर पनि महत्त्वपूर्ण हुन्छ कुनै ठुलो जिम्मेवारी दिँदै गर्दाखेरिमा। त्यसले गर्दाखेरि बालेनजी मैले त्यो 35 वर्षमा हुनु हुँदैन भन्न खोजे होइन, तर अनुभवका हिसाबले होइन र त्यो सिस्टमलाई चाहिँ बुझ्ने हिसाबले हेर्दै गर्दाखेरिमा गगनजी चाहिँ त्यो एउटा चाहिँ लेभलमा पुगिसकेको स्थिति हो। जसो बराक ओबामा 45 वर्षमा चाहिँ राष्ट्रपति हुँदै गर्दाखेरि कस्तो यङ मान्छे चाहिँ राष्ट्रपति भयो भन्नु भने चाहिँ गगन 50 वर्षमा चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ अब हामीले यङ चाहिँ प्रधानमन्त्री भयो भन्ने चाहिँ जुन एउटा एसियन सोसाइटीको चाहिँ नि नर्मेटिभ भ्यालु छ नि होइन, त्यो नर्म्सलाई हेर्दै गर्दाखेरिमा चाहिँ त्यो मेच्योरिटी अथवा चाहिँ त्यो एउटा गहन जिम्मेवारी लिने बेला नआइसकेको हो कि भन्ने एउटा तुलना गर्न सकिन्छ। तर नेपाली पिपुलले चाहिँ भोट दिएर चाहिँ भोलि संसदीय दलमा चाहिँ नेता भएर आएर चाहिँ बालेनजी प्रधानमन्त्री चाहिँ हुनुभयो भने पनि चाहिँ त्यो त एउटा सहज रूपमा लिने कुरै हुन्छ होइन, त्यो ठुलो कुरा होइन। तर मेच्योरिटी पनि चाहिन्छ, एक्सपिरियन्स पनि चाहिन्छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि नागरिकसँग संवाद गर्ने कुराहरू।
बालेन शाहमा त्यो चाहिँ छैन।
नागरिकमा संवाद उहाँले चाहिँ के हो भन्दाखेरि एकहोरो आफ्नो म्यासेज चाहिँ दिने, तर उनको म्यासेजलाई चाहिँ कम्युनिकेट नगर्ने, यो चाहिँ बालेनजीको चाहिँ मैले एउटा चाहिँ कमजोरी चाहिँ देखेको।
राजनीतिमा यो प्रकारको चरित्रलाई कस्तो चरित्र भन्न सकिन्छ, के हो यो?
यो चरित्रलाई चाहिँ राजनीतिमा चाहिँ जनरली के हो त भन्दाखेरि एकोहोरोपन भनेर चाहिँ पनि भनेर भनिन्छ, अर्थात् चाहिँ I am a king भन्ने खालको हो क्या त्यो भने चाहिँ। मैले जे चाहिँ बोलेको छु, मैले जे जानेको छु, जे मैले गर्दैछु त्यो ठिक हो भन्ने खालको चाहिँ एउटा मान्यता बोक्ने कुरा होइन। त्यसलाई चाहिँ अब एरोगेन्ट शब्द भनेर चाहिँ प्रयोग नगरौँ। त्यो तर के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ एकाङ्गी भनेर भन्छ कि त्यसलाई। त्यो भएकोले चाहिँ उहाँमा चाहिँ त्यो एउटा एकाङ्गी स्वभाव चाहिँ देखिन्छ कि मैले बोलेपछि, मैले गरेपछि, मैले भनेपछि भयो भन्ने खालको जुन कुराहरू छ त्यो होइन नि त। यस्तो चाहिँ डाइभर्सिटीको चाहिँ सोसाइटीमा तपाईँको त हरेकका हरेक किसिमका चाहिँ इच्छा र आकाङ्क्षाहरू छन्, ती सबैलाई चाहिँ सुन्ने र त्यसलाई सम्बोधन गर्ने चाहिँ क्षमता हुनुपर्छ। त्यो क्षमता चाहिँ ट्रुली अ डेमोक्रेटिक लिडरमा चाहिँ त्यो कुराहरू हुन्छ। बालेनजीले चाहिँ त्यो एउटा डेमोक्रेटिक लिडरको चाहिँ जुन एउटा ऊ देखाउनु पर्ने हो, परिपक्वता देखाउनु पर्ने हो, त्यो परिपक्वता चाहिँ कम्पेरिटिभली गगनजीको तुलनामा चाहिँ उहाँको कमी नै देखिन्छ।
जस्तो देशको प्रधानमन्त्री बन्नका लागि चाहिँ नि जस्तो के के चिज चाहिँ उसमा देखिनुपर्छ, एउटा लायक भनौँ न, प्रधानमन्त्रीका लागि लायक व्यक्ति। अब त्यो अङ्कगणितका हिसाबले संसदमा सबैभन्दा धेरै मत प्राप्त गर्ने व्यक्ति हुने यो त्यो भइ नै हाल्यो होइन। अब जस्तो हाम्रो देशको सन्दर्भमा भूराजनीतिदेखि लिएर अरू धेरै कुराहरू जो जोडिएका छन्, ताकि के के चाहिँ हुनुपर्छ भन्नुहोस् त।
छन्। पहिलो कुरा चाहिँ त के हो भन्दाखेरि राजनीतिक सुझबुझ नै हुनुपर्छ। त्यो राजनीतिक सुझबुझ भनेको चाहिँ तपाईँको पढेर मात्रै आउने होइन, राजनीतिक सुझबुझ अनुभवबाट आउँछ। त्यसले गर्दाखेरि एउटा अनुभवको चाहिँ कमी छ, किनभने अनुभवी पनि चाहिन्छ। अनुभवी भनेको चाहिँ राजनीतिमा राम्रैसँग खेलेको हुनुपर्छ र त्यसमाथि पनि चाहिँ यो सिस्टमलाई चाहिँ बुझिएको हुनुपर्छ। जस्तो अहिलेको चाहिँ ब्युरोक्रेटिक सिस्टम छ, अहिलेको सेक्युरिटी सिस्टम छ, अहिलेको न्यायिक सिस्टम जुन छ नि, त्यो सिस्टमलाई टोटल रूपमा चाहिँ अन्डरस्ट्यान्ड गरिएको हुनुपर्छ। त्यो अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ कि चाहिँ त्यहाँ सत्तासँग चाहिँ नजिक भएको हुनुपर्छ, होइन भने चाहिँ कम्तीमा नि यस्तो सिस्टम हुन्छ भनेर चाहिँ त्यो खालको एउटा पोख्त ज्ञान भएको हुनुपर्छ। मलाई लाग्छ त्यसमा चाहिँ कति हुनुहुन्छ, मैले एसेसमेन्ट चाहिँ त्यसमा चाहिँ गरिनँ उहाँको, होइन। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि कम्युनिकेसन त मैले यहाँलाई भनि नै सकेँ। पिपुलसँगको कम्युनिकेसन मात्रै होइन कि इन्टरनेसनल कम्युनिटीसँगको कम्युनिकेसन्स पनि हो, कि यो लिडरले कसरी कम्युनिकेट गरिरहेको छ त, होइन। त्यो लिडरले चाहिँ कसरी चाहिँ विशेष गरेर छिमेकीहरूसँगको चाहिँ सम्बन्धलाई चाहिँ उसले कुन तहमा प्राथमिकता दिएको छ र मित्र राष्ट्रसँगको सम्बन्धलाई चाहिँ कुन तहमा चाहिँ प्राथमिकता दिएको छ, त्यो चाहिँ ट्रान्सपरेन्टली आएको हुनुपर्छ, होइन। दोस्रो त्यो। तेस्रो भनेको चाहिँ कम्तीमा पनि चाहिँ तपाईँको चाहिँ त्यो जुन दलसँग चाहिँ आबद्ध भएको हुन्छ त्यो दलको एउटा चाहिँ लिग्यासी र लेजिटिमेसी हुनुपर्ने हुन्छ। अर्थात् चाहिँ कुनै एउटा मुभमेन्टलाई चाहिँ उसले विशेष गरेर चाहिँ चेन्ज एन्ड ट्रान्सफर्मेसनको मुभमेन्टलाई चाहिँ उसले बोकेको हुन सक्नुपर्छ। त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यो लिडरसिपले चाहिँ राज्य सत्तालाई चाहिँ अगाडि लिएर जान सक्छ र राज्य सत्तालाई चाहिँ सहज रूपमा चाहिँ सञ्चालन गर्न सक्छ। होइन भने हाम्रो जस्तो यो चाहिँ यति जटिल भू राजनीतिक भएको देशमा चाहिँ हामी चाहिँ एकतर्फा मात्रै चाहिँ हिँडेको अवस्थामा चाहिँ त्यसले त सहजताभन्दा चाहिँ जटिलतातिर चाहिँ लिएर जाने भएकोले चाहिँ त्यो परीक्षण गर्ने चाहिँ अवसर चाहिँ उहाँले प्राप्त गर्नुभयो भएन भन्दाखेरि महानगरबाट थोरै अवसर चाहिँ उहाँले प्राप्त गर्नुभयो र उहाँको प्राथमिकता महानगरमा बस्दै गर्दाखेरि चाहिँ कतातिर हो भन्ने कुरा पनि देखियो। किन भन्दाखेरि चीन भ्रमणमा बोलाउँदै गर्दाखेरिमा चाहिँ उहाँले चाहिँ चीन भ्रमणलाई चाहिँ अस्वीकार गरिदिनु भयो। त्यसले के गर्छ त भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ दुईवटा चाहिँ पृथ्वीनारायण शाहको पालादेखि नै चाहिँ दुई ढुङ्गा बिचको तरुल भनेको अवस्थामा चाहिँ त हामीले त्यो दुईवटालाई चाहिँ त कुनै न कुनै रूपमा ब्यालेन्स गर्नुपर्ने नि, सायद त्यो एउटा पोलिटिकल मेच्युरिटी चाहिँ नदेखिएको हो कि एउटा चाहिँ भू राजनीतिका हिसाबले अथवा चाहिँ नेपालको आफ्नो चाहिँ जुन अवस्थिति छ त्यो अवस्थितिका हिसाबले भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। यस्ता कुरामा चाहिँ मरौलेस गगनजी भने चाहिँ त त्यहीँ भित्रै पसेर चाहिँ चार चार पटकको चाहिँ तिन तिन पटक चार चार पटकको त उहाँ सांसद नै भइसकेको, एकपटक मन्त्री भइसकेको पात्र र अहिले त्यसपछि गएर पार्टी सभापति हुँदै गर्दाखेरिमा चाहिँ त पक्कै पनि उहाँले चाहिँ एक तहमा त्यो एउटा रिलेसनसिप चाहिँ बनाउने कुरा हो, चाहे त्यो उत्तर र दक्षिणी छिमेकी होस् अथवा चाहिँ पासमा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सहयोगी चाहिँ छिमेकी होस्, होइन, ती सबैलाई चाहिँ एउटा ब्यालेन्स गर्ने कपासिटी चाहिँ उहाँमा देखिएको हुन्छ। तर एमसिसी पास गर्दै गर्दाखेरिमा उहाँलाई पनि एउटा चार चाहिँ त लाग्ने नै गरिरहेको हो कि यो चाहिँ एमसिसी पास गर्नु भनेको चाहिँ पश्चिमाहरूलाई चाहिँ नेपालमा चाहिँ आमन्त्रण गर्नु हो भनेर जुन कुराको चाहिँ आरोप चाहिँ उहाँले चाहिँ खेपिरहनु परिरहेको छ। त्यो एउटा के हो त भन्दाखेरि इन्टरनेसनल कम्युनिटीलाई चाहिँ कम्ती पनि ब्यालेन्स गर्नको लागि चाहिँ उहाँले गरेका चाहिँ यत्न प्रयत्न हुन्। त्यसले गर्दाखेरि त्यस्तो मामलामा चाहिँ गगनजी एक लेभलमा चाहिँ खरो उत्रेर आएको देखिन्छ नि। बालेनजीले त्यो अवसर पनि प्राप्त गर्नु, सायद भोलि त्यो अवसर प्राप्त गरिसकेपछि राम्रो गर्न सक्नुहुन्छ कि नै। त्यही भएर मैले एउटा भनेपछि एक्सपिरियन्सेस अथवा अनुभव चाहिँ बडो महत्त्वपूर्ण कुरा हुन्छ। फेरि अनुभव भयो भनेर भन्दा एकदम अनुभवीलाई मात्रै लिएर आउने भने 30-35 वर्ष चाहिँ त के भने अनुभव त छ नि त, तर चाहिँ यति धेरै चाहिँ एन्टी इन्कम्बेन्सी छ कि त्यो अनुभव चाहिँ त्यहाँनिर चाहिँ फिका पर्न जान्छ।
जस्तो अनुभवकै कुरा गर्दा यहाँले अहिले भन्नुभयो, भनौँ न अझ अनुभवका हिसाबले कुरा गर्ने हो भनेदेखि त केपी शर्मा ओली अनुभवी हुनु होला नि होइन, उमेरका हिसाबले कुरा गर्ने हो भनेदेखि उहाँ चाहिँ भनौँ न अबको प्रधानमन्त्रीका लागि उहाँ उपयुक्त पात्र होइन।
हो नि, उमेरका हिसाबले हो। उहाँ त टेस्टेड भइसक्नुभयो नि, उहाँलाई नेपाली जनताले बार बार मौका दियो नि त, त्यो मौकालाई उहाँले सदुपयोग गर्न सक्नु भएन। किनभने झन्डै चाहिँ 2/3 जनमत त उहाँको 74कै निर्वाचनमा दिएको थियो। त्यो जनमतलाई मात्रै उहाँले कदर मात्रै गरिदिएको भएदेखि चाहिँ केपी ओलीजी धेरै लामो समय हाई हाई हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यति बेला टेस्ट हुनुभयो, फेल हुनुभयो। त्यसपछि गएर अर्को मौका थियो, फेरि नेपाली काङ्ग्रेसले सहयोग गरेर उहाँको नेतृत्वमा सरकार बनाएको थियो, जुन जेनजी मुभमेन्टमा चाहिँ तपाइयो होइन, भनेपछि त्यो पनि अर्को मौका थियो। र देशका यावत जुन समस्याहरू छन् ती यावत समस्याहरूलाई सम्बोधन गर्ने उहाँसँग चाहिँ एउटा म्यान्डेट पनि त थियो नि, चाहे त्यो संविधान संशोधनका विषयहरू हुन्, चाहे सुशासन दिने कुराहरू हुन्, चाहे चाहिँ देशमा भएका चाहिँ जति पनि चाहिँ अस्थिरताका चाहिँ द्योतकहरू छन् ती सबैलाई समाधान गर्दै जान सक्ने चाहिँ अवसर उहाँलाई थियो। तर उहाँले त्यो अवसरलाई चाहिँ सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि उहाँ टेस्ट भइसकेकोले चाहिँ अब नेपाली नागरिकले फेरि पनि टेस्ट गर्न चाहिँ चाहँदैन।
भनिसकेपछि अहिले प्रस्तावित प्रधानमन्त्रीका जो जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूमा सबैभन्दा अब्बल तपाईँले देखेको गगन थापा,
मोरलेस एक्सपिरियन्सका हिसाबले, राजनीतिक दलका हिसाबले र त्यसपछि गएर चाहिँ आम नागरिकसँग चाहिँ संवाद गर्ने चाहिँ एउटा कार्यकुशलताका हिसाबले चाहिँ मैले अब्बलता चाहिँ त्यहाँनिर देख्छु। भोलि उनको पार्टीले कति सिट ल्याउँछ ल्याउँदैन त्यो आफ्नो ठाउँमा छ, तर गगन थापामा चाहिँ ती सम्पूर्ण कुराहरू चाहिँ देखिन्छन्।
गगन थापामा
आजको यो सन्दर्भमा मात्रै होइन भने विकल्पका कुराहरू त हामी अरू विकल्पका कुरा यति बेलाको 21 गते चुनाव हुँदै गर्दाखेरिमा चाहिँ वास्तवमै भोलि चाहिँ नेसनल कन्सेन्सस त एउटा बिल्डअप गर्नै पर्ने छ, एउटा मिनिमम राष्ट्रिय सहमति चाहिँ हामीले भोलि कायम गर्नुपर्ने छ।
यति बेला भएकामा
त्यसका लागि भरपर्दो लिडरसिप पनि त चाहियो नि त, र भरपर्दो दल पनि चाहियो। त्यसले गर्दाखेरि त्यो एउटा लिडरसिप र भरपर्दो दल चाहिँ नेपाली काङ्ग्रेसको हिस्ट्रीका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको सभापति उभिएर चाहिँ देशलाई आह्वान गर्दै गर्दाखेरिमा त्यसले धेरै ठुलो अर्थ राख्छ। त्यसको तुलनामा चाहिँ भर्खर जन्मेको चाहिँ जुन नयाँ भनेर हामी भन्छौँ नि, 2-3 वर्ष मात्रै भएको चाहिँ राजनीतिक दलले आह्वान गर्ने र चाहिँ एउटा 8 दशकभन्दा लामो चाहिँ राजनीतिक अनुभव भएको राजनीतिक दलको चाहिँ सभापतिले आह्वान गर्दै गर्दाखेरिमा राष्ट्रिय सहमतिको लागि चाहिँ एउटा सहज वातावरण चाहिँ त्यसबाट निर्माण हुन सक्छ कि भन्ने एउटा हाम्रो चाहिँ एसुम्सन हो त्यो।
अब यो 21 को निर्वाचनको मिति नजिकिँदै जाँदाखेरि नि यहाँले जस्तो अरू दलहरूलाई पनि हेरिराख्नु भएको छ होइन, अरू उम्मेदवारहरूका गतिविधि पनि हेरिराख्नु भइरहेछ, यति बेला चाहिँ तपाईँलाई के लागिराखेको छ ताकि जस्तो यो निर्वाचन लहर यसो हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रवि लामिछाने, बालेन शाह जहाँ जहाँ जानुहुन्छ त्यहाँ निकै ठुलो भिड देखिन्छ कि त्यो भिड चाहिँ ठ्याक्कै मतमा परिवर्तन हुन सक्ने सम्भावना त्यो मतदानका रूपमा भनौँ न त्यो कतिको देख्नु भएको छ तपाईँले?
भिड त यसभन्दा अगाडि राजा पनि हिँडेको त देखिन्थ्यो नि त, राजा हिँड्दा नि भिड त्यति नै हुन्थ्यो, अरू अरू हिँड्दाखेरि पनि भिड त्यति नै हुन्थ्यो, तर भिड चाहिँ टोटल चाहिँ उसमा ट्रान्सलेट हुन्छ भन्ने हुँदैन, त्यो मतमै ट्रान्सलेट हुन्छ भन्ने चाहिँ हुँदैन। तर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा चाहिँ माहौल आएको छ, त्यसमा त दुई मतै छैन। त्यसमा पनि विशेष गरेर चाहिँ जुन 40 वर्ष मुनिका, विशेष गरेर 30 वर्ष मुनिका चाहिँ जुन युवाहरू छन् नि, त्यो युवाहरूमा चाहिँ एक खालको क्रेज चाहिँ पक्कै पनि छ। त्यसले गर्दाखेरि भिडमा जाने, ठुलो चाहिँ मास देखिने जनरली कसले हो त भन्दाखेरि अलि उमेर पुगेकाहरूले भन्दा चाहिँ युवाहरू नै गएर हो नि त। त्यसले त एउटा युवाहरूको एउटा मोबिलिटीको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा भिड देखिन्छ। त्यो युवामा पनि कति त यस्तो युवाहरू छ कि जो आफ्नो मताधिकारको चाहिँ योग्यता पनि प्राप्त गर्न नसकेको होइन, 18 वर्ष पुरा भएको हुनुपर्छ नि त होइन, त्यो पनि नपुगेकाहरू त्यस्तो खालको युवाहरू पनि त्यहाँनिर जान्छन्। किनभने अहिले त 10-11 वर्षैदेखि चाहिँ त्यो युवाहरूमा चाहिँ घन्टी भन्ने अनि त्यो खालको एउटा चाहिँ जुन यो जुन कम्युनिकेसन एल्गोरिदमबाट आएका चाहिँ जुन म्यासेजहरू छन् नि, त्यसले गर्दाखेरि पनि ए बालेन यस्तो रहेछ, बालेन हेर्न जाउँ न त, त्यो एउटा चाहिँ भिड हुन्छ होइन। र अर्को के हो भन्दाखेरि चाहिँ त्यो खालको चाहिँ स्थिति पनि निर्माण भयो। त्यो निर्माण पनि के हो त भन्दाखेरि चाहिँ मरलेस चाहिँ हाम्रै सामाजिक सञ्जालले चाहिँ निर्माण गरेका कुरा हो नि त। अनि एउटा चाहिँ के भन्छ भने पपुलिजम चाहिँ देखिएको हुन्छ, देखिए अनुसारको चाहिँ त्यो ट्रान्सलेट नहुने कुराहरू हुनसक्छ भने अर्को के भने पपुलिजम खतरनाक पनि हुनसक्छ। त्यो एउटा चाहिँ बियोन्ड the imagination त्यतातिर पनि चाहिँ जान सक्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ट्याक्कै मतमै ट्रान्सलेट हुन्छ एउटा प्रश्न छ, होइन त्यहाँ आएको भन्दा पनि बेसी मत आउने स्थिति पनि रहन सक्छ।
पपुलिजम खतरनाक के कारणले हुन सक्छ?
पपुलिजम खतरनाक चाहिँ मूल रूपमा के हो भने त्यसको कुनै पनि प्रिडिक्सन र एजुम्सन हुन सक्दैन। त्यो चाहिँ खतरनाक भनेको मैले त्यो सेन्समा हो। भने मतलब भोलि चाहिँ अहिले चाहिँ जुन खालको चाहिँ पपुलारिटी र जुन खालको चाहिँ बाहिर विशेष गरेर चाहिँ सामाजिक सञ्जाल र चाहिँ आम पिपुलसँग भेट हुँदै गर्दाखेरिमा, कुराकानी गर्दै गर्दाखेरिमा र चिया पसलमा कुरा गर्दै गर्दाखेरिमा, बाटोमा हिँड्दै गर्दाखेरिमा, कुरा सुन्दै गर्दाखेरिमा त्यो खालको चाहिँ देखिन्छ। तर मूल रूपमा चाहिँ कहिलेकाहीँ के भइदिन्छ भनेर भन्दाखेरि जस्तो हाम्रो जस्तो देशमा चाहिँ मैले चाहिँ इन the sense के भन्दाखेरि चाहिँ कतिपय कुराहरू बुझ्दै नबुझिकन चाहिँ गरिएको स्थिति हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ एन्टी इन्कम्बेन्सीको कारणले गर्दाखेरि चाहिँ राइट चोइसहरू पनि नहुन सक्छ। त्यो खतरनाक भनेको चाहिँ त पपुलिजमले चाहिँ त सम्भवतः राम्रो रिजल्ट दिएको कहीँ पनि छैन। चाहे त्यो तपाईँको युक्रेन, त्यो पनि पपुलिजमबाटै आएको होइन। एन्टी करप्सनको मुभमेन्टबाट जन्मेको चाहिँ अरविन्द केजरीवाल करप्सनकै केसमा चाहिँ ऊ कति चाहिँ अदालत धाउनु पर्यो, कति जेल बस्नु पर्यो, त्यो कति खतरनाक हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ खतरनाक हो भने अर्को चाहिँ म्यान्डेट चाहिँ आउने हकमा पनि त्यो तपाईँले चाहिँ प्रिडिक्सन गरेको भन्दा त्यो, किनभने पपुलिजम भनेको राजनीतिक शास्त्रको कुनै पनि नीति विधि सिद्धान्तसँग कहीँ मेलै खाँदैन कि, नखाने भइसकेपछि त यतिसम्म चाहिँ हामीले आशंका गर्नुपर्ने हुन्छ कि चाहिँ ए भोलि चाहिँ म्यान्डेट आइहाल्यो भने पनि चाहिँ राष्ट्रलाई कतातिर दोहोऱ्याउँछन् भन्ने कुरा त त्यो राजनीतिक शास्त्रको सिद्धान्तै त्यहाँभित्र नभइसकेपछि त अनि त राष्ट्र त जता पनि जान सक्ने भयो नि त। त्यसले मैले एउटा भने खतरनाक भनेको त्यो पनि भनेर चाहिँ बुझ्नु। त्यस्तै गरेर इमरान खानको चाहिँ स्थिति होइन, अब त्यो चाहिँ पपुलिजमबाटै आएका हुन् उनी पनि। अब त्यहाँ पनि चाहिँ कुन खालको चाहिँ पोलिटिकल कन्सपिरेसी भयो होइन। यो हामीले संसारभर हेऱ्यौँ भने पपुलिजमले चाहिँ पोजिटिभ रिजल्ट दिएको चाहिँ हामीले सम्भवतः कहीँ पनि पाउँदैनौँ।
तपाईँले विश्वका केही नेताहरू जो लोकप्रियतावाद भन्छन् नि होइन, त्यहाँबाट जो आए उनीहरूको जे उदाहरण तपाईँले दिनुभयो नि, तपाईँ आफू पनि व्यक्तिगत रूपमा कता कता डर त्यो मनमा छ ताकि लोकप्रियतावादको यो राजनीतिले देशमा के होला भन्नेमा?
हो, होइन, डर त भयो नि। मलाई 24 गतेको घटनापछि चाहिँ डर पक्कै पनि छ। 24 गतेको गत भदौ 24 गतेको जुन खालको विध्वंसात्मक कार्यहरू चाहिँ भए त्यसले चाहिँ डर त पैदा गरेको छ नि त। ए देश कता जाने हो, कता जान लागेको हो। तपाईँको अर्को सबैभन्दा डर के हो त भन्दाखेरि चाहिँ एउटा घनघोर इनस्टेबिलिटी, अस्थिरता चाहिँ देखिएको छ। भोलिको दिनमा पनि त्यो अस्थिरता देखिएको छ। ए मलाई सरकार मन परेन भनेपछि चाहिँ सडकबाटै चाहिँ अनि फालिदिने खालको जुन एउटा परिस्थिति र परिवेश चाहिँ निर्माण भयो भन्नलाई चाहिँ त्यसलाई ग्लोबल ट्रेन्ड भनियो। त्यो ग्लोबल ट्रेन्ड त आज आएर त बङ्गलादेशकै केसमा हेर्दाखेरि त्यो सकिएर गएको स्थिति छ, श्रीलङ्काको केसमा सकिएर गएको स्थिति छ। हामी गाउँमा त्यो कुरा रहिरह्यो भने चाहिँ त त्यसले कालान्तरमा चाहिँ कतातिर पुऱ्याउला, त्यो चाहिँ त डर त छ। एउटा कुरा भने भित्री डर चाहिँ पक्कै पनि छ। मलाई 24 गतेको घटनापछि चाहिँ डर छ। र त्यसमा पनि मैले के हो त भन्दाखेरि 24 गतेको घटनामा जोगायो कसले? सेनाले। अरू त्योभन्दा अगाडिका कन्सपिरेसी छोडिदिउँ, सेनाले जोगायो। र सेनाका बारेमा चाहिँ त्योभन्दा अगाडि विशेष गरेर 62 63 पछि चाहिँ जुन खालको टिका टिप्पणीहरू भइराख्यो नि, चाहे त्यो तत्कालीन माओवादीहरूको तर्फबाट भएको टीका टिप्पणीहरू, तिनका चाहिँ मुख्य चाहिँ नेताबाट गरिएको चाहिँ टिप्पणी भयो र त्यसपछि गएर पछि चाहिँ विभिन्न चाहिँ सांसददेखि लिएर चाहिँ विभिन्न चाहिँ सोकल्ड चाहिँ बुद्धिजीवीहरूले पनि चाहिँ जुन खालको चाहिँ सेनाप्रति चाहिँ टीका टिप्पणी गर्ने, इनकेस चाहिँ नेपालमा सेना कमजोर भइदिने हो भने चाहिँ त नेसनल एक्जिस्टेन्स कहाँनिर, राष्ट्रको चाहिँ एउटा अस्तित्व कहाँनिर भन्ने खालको चाहिँ एउटा बडो भित्रबाट चाहिँ त्यो एउटा गहिरो प्रश्नले चाहिँ घर गरेको स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि परिणाम त त्यसको पनि त हो नि यहाँसम्म आउँदै गर्दाखेरिमा। त्यसले गर्दाखेरि भोलि स्ट्याबिलिटी कसरी हुन्छ भन्ने कुरा चाहिँ त त्यसले भयङ्कर ठुलो चाहिँ चुनौती थपेको छ।
अब यो चुनावको मुखमा कुरा गर्दै गर्दाखेरि यो दल अदल बदलका ती दृश्यहरू पनि व्यापक देखिएको छ होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन प्रकारको लहर छ भनेर यति बेला बाहिर हेर्दाखेरि जे देखिन्छ, त्यो पार्टीबाट छोडेर फेरि धमाधम त्यहाँ छोडेर नेपाली काङ्ग्रेसतिर जानेहरूको सङ्ख्या त्यत्तिकै बढेको देखिएको छ होइन। विशेष गरी अरू दलतिर पनि गयो होला नि, तर जो आइरहेका समाचारलाई आधार मानेर भन्दाखेरि नेपाली काङ्ग्रेसमा जानेको सङ्ख्या धेरै देखिएको छ। हो, यो चाहिँ किन होला?
एउटा चाहिँ के हो भन्दाखेरि जुन चाहिँ रियालिटी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको छ नि, त्यो रियालिटी त्यहीँका काम गर्नेलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ जे रियालिटी छ त्यो रियालिटीसँग चाहिँ असहमति राख्दै त्यहाँभन्दा बरु चाहिँ अलिकति चाहिँ खुलेर अब यसमा चाहिँ आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा के त भन्दाखेरि ल रविजी चाहिँ एकदम पपुलर हो, उहाँ एउटा चाहिँ सञ्चारकर्मीको रूपमा चाहिँ ब्रान्डेड भएर चाहिँ आउनु भएको हो होइन। उहाँको पपुलारिटीको अगाडि चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ कानुनी संवैधानिक चाहिँ कुराहरू छन् नि ती धेरै हदसम्म चाहिँ छायामा पर्ने र चाहिँ आम पिपुलले पनि त्यसलाई नपत्याउने खालको चाहिँ जुन स्थिति निर्माण भइरहेको छ नि त्यो के हो त भनेर भन्दाखेरि चाहिँ त्यो पार्टी भर्खर गठन भएको छ र त्यो एउटा पार्टी बिल्डिङको प्रोसेसमा छ, त्यो पार्टी भइसकेको अवस्था छैन। भनेपछि पार्टी नभइसकेको अवस्थामा चाहिँ त्यसका आफ्ना चाहिँ जुन पार्टीका मूल्य पद्धतिहरू त्यो स्थापित नभएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ व्यक्तिवादी चाहिँ चरित्र हाबी हुन्छ। त्यहाँनिर चाहिँ सिस्टमले भन्दा पनि चाहिँ व्यक्तिले चाहिँ बढी गाइड गरिरहेको हुन्छ। किन भन्दाखेरि तपाईँको चाहिँ साँच्चै भन्दाखेरि चाहिँ ल यो छानबिन गर नै भनेर चाहिँ पार्टी सभापतिले पार्टी सभापति पद चाहिँ छोड्न सक्नु भएन नि त। जेलबाट निस्किने त उहाँ सभापति फेरि जसका तस चाहिँ आम जनमानसमा जाने जुन जाने कुराहरू भयो नि त्यो पार्टी बिल्डिङ भइसकेको छैन। त्यो पार्टी बिल्डिङ नहुँदै गर्दाखेरिमा त्यहाँ जो काम गरिरहेका छन् त्यो काम गरिरहेका मान्छेहरू चाहिँ त्यहाँ बस्न नसक्ने स्थिति भएको हो र त्यसको पछाडिको एउटा कारण भनेको समानुपातिको सूची पनि हो। र त्यो समानुपातिक सूचीमा जनरली कुनै चाहिँ ठुलो उद्योगपति व्यापारी चाहिँ त्यहाँ समानुपातिकको सूचीमा पर्छ भने मान्नुहोस् त्यहाँनिर चाहिँ लेनदेन त भएकै हुन्छ नि।
अहिले रासोपा सभापति रवि लामिछाने जेलबाट बाहिरिसकेपछि उहाँका माथि जुन प्रकारका मुद्दाहरू छँदैछन् होइन, हो यस्तो स्थितिमा उहाँले नैतिकता देखाउनु पर्थ्यो भन्ने कुरा तपाईँको।
एक्ज्याक्टली नैतिकता देखाउनै पर्थ्यो। किनभने ठिक छ फसाएको हो भने पनि ट्रायल त हुन्छ नि त। तपाईँ 5 वर्षपछि चाहिँ क्लिन चिटसहित चाहिँ आउनुहोस् र चाहिँ होइन, त्यो दिन त नेपाली जनताले त तपाईँलाई भगवान् नै मान्ने छन् नि। आजको के जनमत, भोलि त्यो दिनको जनमत हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ जुन सिस्टम त्यसपछि गएर चाहिँ पार्टी पद्धतिका चाहिँ जुन कुराहरू त्यहाँ मूल्याङ्कन नहुँदै गर्दाखेरिमा जो सुरुदेखि नै फाउन्डरहरू नै चाहिँ छोडेर हिँडेको स्थिति छ नि त आज। त्यहाँबाट सुमनाजीहरू पनि त बाहिर निस्केको हो नि त। असहमति त त्यही हो नि, सुमनाजीहरूको सन्तोष परियार असहमति त्यही हो नि।
सन्तोष परियार होइन, यता प्रणय राणा लगायतका धेरै मान्छेहरू त्यहाँबाट बाहिरिएको खबर आयो।
हो त्यो किन किन छुटेर हिँड्यो त भनेर भन्दाखेरि चाहिँ हो त्यहाँभित्र चाहिँ इन्टरनल डेमोक्रेसी भएन। पार्टी बिल्डिङको प्रोसेसमा चाहिँ इन्टरनल डेमोक्रेसी चाहिँ जब हुँदैन भनेपछि चाहिँ त त्यसले त समस्या सिर्जना त गर्छ र त्यहाँनिर चाहिँ मूल त्यो पार्टीमा खटेका कार्यकर्ताहरूको मूल्याङ्कन हुँदैन, त्यहाँ पनि चाहिँ क्यापिटलिजमले प्रभाव पारिदिन्छ।
मुकुल ढकालको जो बहिर्गमनको विषयलाई पनि यहाँ जोडेर हेर्न सकिन्छ।
सकिन्छ राम्रोसँग। भेरी भेरी पोलिटिकल्ली कल्चर भएको मान्छे हो। म चिन्छु मुकुल ढकाललाई, म संवाद पनि गरेको छु उनीसँग। मलाई चाहिँ के हो भन्दाखेरि चाहिँ कसैलाई चाहिँ दानवीकरण र कसैलाई चाहिँ देवत्वकरण गऱ्यो भने मलाई दुइटैलाई भेट्न मन लाग्छ। दुइटैलाई भेट्दाखेरिमा चाहिँ त वास्तवमा रियालिटी के हो भन्ने कुरा चाहिँ त्यो इन्टरेक्सनबाट थाहा हुन्छ। र मुकुल ढकालको पनि केस त्यही नै हो।
र अझ त्यहाँभित्र
मुकुल ढकालमाथि अन्याय भयो हो त्यो पार्टीमा?
एक्ज्याक्टली अन्याय नै भएको हो, किनभने ऊ चाहिँ एउटा स्पष्ट विचारसहितको मान्छे रहेछ। ऊ पार्टी मुकुल ढकाल पार्टीलाई चाहिँ विचारले गाइड गर्नुपर्छ है, व्यक्तिले गाइड गरेर हामी धेरै अगाडि जान सक्दैनौँ भनेर चाहिँ उसले असहमति राखिरहेको स्थिति रहेछ त्यहाँ।
मुकुल ढकाल अटाउन नसकेको पार्टीमा अरू कसरी अटाउलान् र त्यो भएर पनि छोड्दै गउन् भन्ने कुरा पनि हो तपाईँको?
एउटा त्यो पनि हो भने अर्को के हो भन्दाखेरि चाहिँ त पार्टी बिल्डिङ नै भएको छैन भन्ने कुरा चाहिँ त तपाईँको ठिक छ। बालेनजी काठमाडौँ महानगरपालिकाको चाहिँ मेयर हो, उहाँ पपुलर चाहिँ एउटा फिगर हो होइन। पार्टीमा प्रवेश गर्ने बित्तिकै चाहिँ एज अ प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा चाहिँ प्रोजेक्ट गरिन्छ भने त्यो पार्टी पार्टीकै रूपमा छैन, कुनै विचारले काम गरिरहेको छैन भन्ने कुरा त त्यहीँबाट स्पष्ट हुन्छ नि त।
के हेर्नु पर्थ्यो त
होइन, त्यहाँनिर चाहिँ कम्तीमा पनि पार्टीमा चाहिँ कन्ट्रिब्युसन्स गरेको होइन, त्यसपछि गएर त्यही पार्टीका चाहिँ संस्थापकहरूबाट नै आउनु पर्थ्यो कि लिडरसिप भनेको थियो कि एक से एक बालेनजी जतिको अरू त्यहाँ छैनन् र छ नि, एक से एक छँदैछन् नि त, त्यही पार्टीभित्र छँदैछन् नि त।
त्यहाँ चाहिँ भनौँ न त्यो सेलिब्रेटी फिगर या जो एकदमै पपुलर जो छ त्यसलाई हेरियो होइन,
उहाँ त्यही मात्रै हेरियो नि, पपुलिजम हेरियो कि सबभन्दा पपुलिजम हेरियो।
रासोपाले त्यहाँ गल्ती गर्दैछ।
यो त भोलि उसलाई थाहा पाउँछ कति हामीले चाहिँ त्रुटि गऱ्यौँ भन्ने कुराहरू चाहिँ। त्यस कारण चाहिँ पार्टी बिल्डिङ सबभन्दा इम्पोर्टेन्ट हो। पार्टी बिल्डिङतिर नगइकन चाहिँ पपुलिजमका माध्यमबाट चाहिँ पिपुलबाट म्यान्डेट लिएर आएर अगाडि बढ्छु भन्दै गर्दाखेरिमा त्यहाँनिर चाहिँ दिशा चाहिँ देखिँदैन, स्पष्ट दृष्टिकोण देखिँदैन र यो राष्ट्रलाई कहाँ लिएर जाने भन्ने कुरा चाहिँ त्यहाँनिर कुनै त्यस्तो खालको चाहिँ खाका देखिँदैन। सबभन्दा चिन्ताको विषय भनेको त्यो हो।
अर्को चाहिँ यो रासोपाकै सन्दर्भमा अलिकति बढी कुरा भयो होइन, रासोपामा रवि लामिछाने र बालेन शाहका बिचमा कतिपयले मनमुटाव सुरु भइसक्यो पनि भनेका छन्। अब त्यो के हो कसो हो बाहिर आएको छैन, उहाँहरूले भन्नु भएको छैन, कतै सँगै देखिनुहुन्छ कतै देखिनुहुन्न, अब यसकै आधारमा मात्रै यसै भन्न नसकिएला। तर यो अलि लामो समयसम्म उहाँहरूको दोस्ती यो जम्ने यो सम्भावना कतिको देख्नुहुन्छ?
यो चुनावसम्म मात्रै हो,
रासोपा र बालेनको सम्बन्ध चुनावसम्म मात्रै के आधारमा भन्दा हुनुहुन्छ?
एक्ज्याक्टली चुनावसम्म मात्रै हो, होइन? आधारै चाहिँदैन भने, आधारै चाहिँदैन। चुनावपछि फेरि तपाईँको चाहिँ रविजीका चाहिँ त यति धेरै चाहिँ तेर्सिएका केसहरू छन् नि, एउटा केसमा लगेर भित्र हालिदिएपछि त पार्टी बालेनजीको भइहाल्यो नि।
त्यो सम्भव छ, त्यो सकिन्छ भनेर पनि बालेन शाह रासोपामा जानुभयो हो त?
एक्ज्याक्टली हो त, त्यो पार्टी नै चाहिँ पुरै बालेनजीको हुन्छ, बाँकी त अलगाहरूले त त्यसै समर्थन गरिहाल्छ नि।
भनिसकेपछि चुनाव लगत्तै बालेन शाह र रवि लामिछानेका बिचमा त्यो फाटो आउन सक्ने आधारहरू धेरै छन्।
फाटो आउनै पर्दैन, एउटालाई किनार लगाइन्छ, एउटालाई माथि ल्याइन्छ। अहिले त्यो हेर्दै गर्दाखेरि बालेनजी माथि आउने चाहिँ अवस्था देखिन्छ,
जुन बाहिरतिरको चुनावी प्रचारलाई हेर्ने हो भने पनि बालेन शाहको क्रेज भए जस्तो रवि लामिछाने ओझेलमा परे जस्तो होइन।
ओझेलमा परे जस्तो हो त। अहिलेदेखि नै त्यो सुरु भएको छ होइन, चुनावसम्म चाहिँ लिएर गइन्छ।
त्यो पछि रवि लामिछानेलाई
होइन, उहाँ त अहिले रविजी त प्रयोगै मात्रै भयो नि त,
प्रयोग गरिँदैछ।
प्रयोग गरे मात्रै होइन।
कसले गर्दैछ रवि लामिछानेलाई प्रयोग?
अब यस्तो छ, अब यसको चाहिँ धेरै छन् होइन, यसको चाहिँ हामीले कुरा गर्न थाल्ने हो भने चाहिँ अर्को एउटा हामीले चाहिँ एपिसोड नै गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पार्टी गठनदेखि लिएर चाहिँ उसको चाहिँ जुन खालको चाहिँ एउटा जनमत आउने क्रम र त्यसपछि आजसम्म आउँदै गर्दाखेरिमा चाहिँ उसको जुन एक नम्बर पार्टी भनेर चाहिँ भोलि देशकै लिड गर्ने चाहिँ अवस्थासम्म पुग्दै गर्दाखेरिमा चाहिँ यो हाम्रो आन्तरिक राजनीतिले मात्रै गरेको छैन। त्यस कारण चाहिँ यहाँ अन्तर्राष्ट्रिय राजनीति पनि चाहिँ निकै नै चाहिँ प्रभावकारी रूपमा चाहिँ त्यसले काम गरिरहेको हुन्छ र अन्तर्राष्ट्रिय राजनीतिले चाहिँ यहाँ काम गर्दै गर्दाखेरिमा चाहिँ जुन एउटा नर्मल कोर्सबाट चाहिँ हामी राजनीति अगाडि जाओस् भन्ने चाहिँ जुन एउटा चाहन्छौँ नि, नर्मल कोर्समा त जाँदो रहन्छ नि त। 84को चुनाव 82मा भयो नि त। त्यसले गर्दाखेरि के यो हाम्रो आफ्ना आन्तरिक कारणले मात्रै भयो हो त? होइन नि त।
हो, हाम्रो आन्तरिक कारणले थियो, नेतृत्वप्रति चाहिँ एक खालको आम चाहिँ पिपुलको निराशा थियो होइन, उनीप्रति आक्रोश थियो। त्यति हुँदै गर्दाखेरिमा पनि एउटा चाहिँ कोर्स त पर्खेर बसिरहेको थियो नि त। 84 मिसन 84 भनेर चाहिँ भनिन्थ्यो नि त यो जेनजी मुभमेन्टभन्दा अगाडि। त्यो के हो त भनेर भन्दाखेरि एउटा नर्मल कोर्सको चाहिँ अपेक्षा गरिएको थियो। जब यो एबनर्मल कोर्समा जान्छ भने चाहिँ यहाँ त कहीँ न कतै चाहिँ त अन्तर्राष्ट्रिय हस्तक्षेप त हुन्छ नै, त्यो भएको हुन्छ। र त्यो अन्तर्राष्ट्रिय हस्तक्षेप चाहिँ मूल रूपमा अहिले डेमोक्रेसीमा चाहिँ डेमोक्रेटिक पार्टीहरू अथवा चाहिँ पोलिटिकल पार्टिजहरूमा चाहिँ त्यो हस्तक्षेप हुन्छ र त्यो पोलिटिकल पार्टिजमा चाहिँ अनि प्लेयर्सलाई अप्स डाउन गर्ने कामहरू त्यहाँनिर चाहिँ भइरहेका हुन्छन् र त्यो अप्स डाउन अन्तर्गत चाहिँ त्यो एउटा चाहिँ प्रक्रिया हुने। यो तपाईँ चाहिँ हेर्नुभयो भने चाहिँ यही कुरा चाहिँ नेपाली काङ्ग्रेसमा पनि लागू भएको थियो पहिला, यही कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि लागू भएको थियो, यही कुरा माओवादी केन्द्रमा पनि लागू भएको थियो भने यो एउटा नयाँ पार्टीमा लागू हुँदैन भनेर चाहिँ यदि भनियो भने चाहिँ त्यो हामीले ठिक ढङ्गबाट चाहिँ नेपालको चाहिँ जुन एउटा इन्फ्लुएन्सको पोलिटिक्स छ त्यसलाई नबुझेको भन्ने चाहिँ हुन्छ।
अनि अब यो अर्को विषय चाहिँ यो राज संस्थाको विषय, अब के यो एजेन्डा अलिक कमजोर बन्दै गएको हो कि या यो एजेन्डा थप बलियो हुन सक्छ?
जसै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो जुन यो खालको चाहिँ उभार चाहिँ लिएर आयो नि, यसले चाहिँ राज संस्थाको एजेन्डालाई चाहिँ कमजोर नै बनाउने हो। राज संस्थाको एजेन्डालाई कमजोर बनाउनको लागि चाहिँ पिपुललाई चाहिँ यतापट्टि चाहिँ उ गरिएको, धकेलिएको हो होइन। यो मुद्दामा चाहिँ बढी केन्द्रीकृत गरिएको चाहिँ स्थिति हो भने अर्को के हो भन्दाखेरि चाहिँ राज संस्थाको बारेमा हामीले के कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ भन्दाखेरि राज संस्था भनेको चाहिँ हिजो हाम्रो चाहिँ चाहनाले फालिएको पनि होइन र भोलि राज संस्था पुनर्स्थापना भयो भने पनि हाम्रो चाहनाले पनि ल्याउने स्थिति चाहिँ होइन। त्यो परिस्थितिमा चाहिँ राज संस्था पुगेको। त्यसले गर्दाखेरि चाहिँ राज संस्था भनेको चाहिँ नेपालको जियो पोलिटिक्सको चाहिँ एउटा दुर्घटनाको चाहिँ शिकार भनौँ अथवा चाहिँ के भनौँ होइन, त्यो भएको कारणले गर्दाखेरि राज संस्थाको पक्षमा आम नेपाली नागरिक हुँदै गर्दाखेरिमा पनि तर चाहिँ त्यो चाहिँ हुन सम्भव हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ जनरली चाहिँ आजको डेमोक्रेसीमा चाहिँ सङ्ख्याको कुराहरू गरिन्छ। त्यो सङ्ख्याको कुराहरू गर्दै गर्दाखेरिमा त्यो राज संस्थालाई बोक्ने संस्था पनि भनौँ न राजनीतिक शक्ति पनि भएन। जसले चाहिँ आफूले राज संस्था बोक्छु भनेर चाहिँ हिन्दू धर्म बोक्छु भनेर जुन शक्ति छ त्यो शक्तिले थेग्नै सक्दैन। भनेपछि नेतृत्व पनि छैन, त्यो शक्ति पनि नहुँदै गर्दाखेरिमा चाहिँ राज संस्थालाई चाहिँ यिनै चाहिँ राजनीतिक दल होइन, यिनै चाहिँ नागरिक समाजको आडमा हो नि त्यो अडिने भनेको चाहिँ।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सन्देश दिनुभयो यो प्रजातन्त्र दिवसका सन्दर्भमा, होइन? उहाँले त्यो सन्देश दिइसकेपछि उहाँको सन्देश थियो कि निर्वाचनले निकास दिँदैन, त्योभन्दा अगाडि एक प्रकारको सहमति गरौँ, यो निर्वाचन त्यसपछि भनेर उहाँले जे भन्नुभएको थियो त्यसका प्रति रवि लामिछानेको चर्को असन्तुष्टि देखियो कि कोही कसैले, कोही कोहीले, उहाँकै शब्द, कोही कोहीले निर्वाचनले निकास दिँदैन भनेर भनेको सुनिन्छ, त्यसो भन्नेहरू कि रोडबाट आऊ कि भोटबाट आऊ भनेर उहाँले भन्नुभयो। पूर्व राजाका प्रति रवि लामिछानेको आक्रोशलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो त रवि लामिछानेजीले त्यो राज संस्थाको हिस्ट्री, लिगेसी होइन, राष्ट्रिय चाहिँ एकीकरणको चाहिँ जुन हाम्रो चाहिँ मूल्य हो त्यो कुरा केही पनि नबुझिकन चाहिँ बोलेको स्थिति हो। किनभने एउटा कुरा के स्पष्ट हो भने रविजी, मैले सुरुमा पनि यहाँलाई भने नि, नेसनल कन्सेन्ससको लागि कम्तीमा पनि एउटा भरपर्दो शक्ति र त्यो लिडरसिप चाहिन्छ भनेर मैले किन भने, चुनाव अगाडि सम्भव भएन, चुनाव पछाडि पनि त गर्नुपर्ने हुन्छ नि त। यदि मानौँ राष्ट्रिय कन्सेन्सस यदि हामीले गर्न सकेनौँ भने सम्भवतः मलाई लाग्छ हामीले यो राष्ट्रको चाहिँ जुन एउटा अस्तित्व नि त्यो अस्तित्वलाई नै जोगाउन चाहिँ कठिन पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसका लागि पनि राष्ट्रिय यदि आन्तरिक रूपमा चाहिँ हामी बलियो भयौँ भने त हामीले कुनै विदेशीलाई दोष दिनै पर्दैन नि त। यो कुरा त रविजीले कहाँ बुझ्नुहुन्छ, उहाँ बुझ्नुहुन्न नि त। र त्यसमाथि पनि रविजीले चाहिँ केही कुराहरू बोल्दै गर्दाखेरिमा होइन, एकछिन उत्तेजनामा ल्याउन पपुलिजमको लागि चाहिँ त्यो कुराहरू बोल्न सकिन्छ, तर चाहिँ एउटा चाहिँ पहिलो चाहिँ पार्टी अथवा चौथो पार्टीको चाहिँ एउटा जिम्मेवार नेता हो नि उहाँ त। जिम्मेवार नेताले कम्तीमा नेपालको चाहिँ हिस्ट्री, त्यसको चाहिँ लेग्यासी, नेपालको पुनर्एकीकरणको चाहिँ मूल्य मान्यताहरू होइन, ती सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यानमा राखेर मात्रै बोल्नुपर्ने हुन्छ। र यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि नेपालमा दुई धार छ, एउटा चाहिँ राष्ट्रिय एकीकरणको धार छ, अर्को धार भनेको चाहिँ त्यसको विरुद्धमा छ। अब रविजीले चाहिँ आफूलाई विरुद्धको कित्तामा उभ्याउनु भएको छ र यो राष्ट्रको एक्जिस्टेन्सको लागि, यो राष्ट्रको चाहिँ अस्तित्वको लागि चाहिँ हामीले पृथ्वीनारायण शाहको त्यो चाहिँ जुन धार छ, एकीकरणको चाहिँ जुन धार छ, राष्ट्रिय एकीकरणको धार छ, त्यो धारलाई चाहिँ नपक्डुन्जेलसम्म त हामी अगाडि जान सक्ने स्थिति नै छैन। मलाई लाग्दैन राज संस्था चाहिँदैन, हामीले त्यो विचार मात्रै बोके पुग्छ। राज संस्था नभए पनि हुन्छ, त्यो विचार बोक्ने राजनीतिक दलहरू भएर त्यो विचारलाई अगाडि लिएर जाने राजनीतिक दलहरू यो देशमा राज संस्था चाहिँदैन। हामीलाई चाहिँ त्यो विचारले बोकिदियो भने पुग्यो। त्यसले गर्दाखेरि त्यो विचारको चाहिँ विरुद्धमा चाहिँ उहाँले जुन बोल्नु भएको, उहाँको स्कुलिङ र ओरिएन्टेसन त्यो हो भने अर्को के भने रविजीको चाहिँ पृष्ठभूमि पनि त तपाईँको चाहिँ नेपाली नागरिकता त्यागेर चाहिँ विदेशी नागरिकता लिएर उहीँ बसेको र त्यसपछि फेरि आएर चाहिँ यहाँ नागरिकता लिएर त्यो काण्डहरू भइसकेका चाहिँ एउटा पात्रले चाहिँ नेपालको चाहिँ त्यो हिस्ट्री लिगासीलाई चाहिँ त्यो तहको बोल्नु त्यति सुहाउँदैन पनि।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।